हामीलाई चाहिँ यो कम्पाइलर डिजाइनमा चाहिँ फर्स्ट र फलो निकाल्न सोधिरहेको हुन्छ हैन। फर्स्ट फंक्सन हो दुईटै, फर्स्ट र follow, both are the function of the given grammar. We have given the grammar production with R produces AS and RS. यो ग्रामर दुईटा ग्रामर दिएको छ। आर भनेको यो capital letter are always non-terminal and small letter and the operators are always the terminals. Small letter भनेको चाहिँ जहिले पनि के हुन्छ, टर्मिनल हुन्छ। Capital letter caps non terminal. अब यसको चाहिँ हामीलाई चाहिँ फर्स्ट र फलो निकाल्नु पर्यो दुईटा नन टर्मिनलको। भन्दाखेरि चाहिँ हामीले फर्स्ट क्यालकुलेसन गर्नुपर्छ सुरुमा, फलो निकाल्नुभन्दा अगाडि। फर्स्ट क्यालकुलेसन गर्नको लागि आर को लागि फर्स्ट के हो भन्ने कुरा हाम्रो चाहिँ अल्गोरिदम एउटा छ हैन। फर्स्टको अल्गोरिदम तपाईहरुले हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ अर अपरेटर छ, so we are doing the union. First of R is, यसको चाहिँ तपाईहरुको चाहिँ अगाडिको फर्स्ट युनियन यो एक्सप्रेसनको फर्स्ट हो। जस्तो कि यसमा के भयो, आर को फर्स्ट भनेको के भयो त भन्दा फर्स्ट अफ ए एस भनेको ए कमा फर्स्ट अफ अर छ यहाँ युनियन फर्स्ट अफ यो भनेको ओपनिङ ब्राकेट। ए आइसकेपछि हाम्रो के छ त, यो भनेको टर्मिनल छ, so we are ending there. And union गरिसकेपछि चाहिँ के छ, ओपनिङ ब्राकेटले चाहिँ युनियन गरेको छ, सो यो भनेको टर्मिनल हो। So first of R is A comma opening bracket. हामीले चाहिँ टर्मिनल इन्काउन्टर भएपछि चाहिँ हामीले चाहिँ त्यहाँबाट अगाडि बढ्दैनौँ। जस्तो कि यसको फर्स्टको लागि के गर्नु पर्यो भन्दा first of this expression union first of this union first of this union first of this. So first of this is plus comma first of this is A comma first of this is into comma first of this is epsilon. So यो सबैको युनियन गरेर चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ फर्स्ट। ओके, फर्स्ट निकाल्न आइहाल्यो। फर्स्ट निकाल्नको लागि के गर्यो, अर अपरेटर छ, सो यसको चाहिँ फर्स्टको चाहिँ हाम्रो एक्सप्रेसनको चाहिँ फर्स्ट निकाल्यो। फलो निकाल्न एकदम इजी छ। फलो निकाल्नको लागि हामीले जहिले पनि यो राइट ह्यान्ड साइडको प्रोडक्सन, यो ग्रामरमा चाहिँ राइट ह्यान्ड साइडमा यो नन टर्मिनल कता छ भनेर हेर्नुपर्छ। जस्तो कि आरको लागि चाहिँ यहाँ आर कता कता छ भन्ने कुरा हेर्नु पर्यो। एउटा आर यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। ओके, सो आरको फलो भनेको आरको पछाडि के छ त्यो हेर्नु पर्यो। आरको पछाडि के छ भन्दा पहिला सुरु चाहिँ हाम्रो स्टार्टिङ गिभन ग्रामरको स्टार्टिङ प्रोडक्सनको चाहिँ follow is always the dollar. So R follow is dollar and R follow is closing bracket because R is following the closing bracket. R को फलोमा के छ त भन्दाखेरि यो नन टर्मिनल छ, यस यस्तो खालको नन टर्मिनल आयो भने चाहिँ हामीले चाहिँ यसको चाहिँ फर्स्ट निकाल्नुपर्छ। ओके, the rule is are को फलो यदि नन टर्मिनल आयो भने त्यो नन टर्मिनलको चाहिँ फर्स्ट हेर्नुपर्छ। सो फर्स्ट राख्नु पर्यो। यसको फर्स्ट के छ भन्दा यो सबै सार्नुपर्छ है, प्लस ए इन्टु तपाईहरुको यसमा चाहिँ के छ त भन्दा एप्सिलन पनि आएको छ है, तर हामीले चाहिँ फलोमा चाहिँ एप्सिलन लेख्दैनौँ। सो यो चाहिँ काटिएर यहाँ एप्सिलन काटिन्छ र यसको फेरि ब्याक हुन्छ हैन, र यसको एसकै फलो हुन्छ है, एसकै फलो हुन्छ। हाम्रो एसको फलो पनि आरकै फलो हुन्छ, किनकि यो एप्सिलन आएपछि हामीले काट्नुपर्छ। सो प्यारेन्टकै फलो हुन्छ यहाँ एप्सिलन आएको कारणले गर्दा। अन्त कतै छ त आर भनेर हेर्नु पर्यो। आरको फलो भनेको एसकै फर्स्ट छ है, एसकै फर्स्ट। अब हामीले चाहिँ एसको फलो निकाल्नु पर्यो। एसको फलो निकाल्दाखेरि के गर्नुपर्छ भन्दा एसको फलो भनेको के भयो, आरको फलो भयो। यो किनभने सोर्सकै फलो हुने भयो, यता पछाडिपट्टि केही पनि छैन। So the follow of S is follow of R. आरकै follow हामीले कपी गर्छौँ, dollar close bracket plus A into, अनि त्यो पछाडि के छ हाम्रो यस कता कता छ, यहाँ छ, यहाँ छ, यहाँ छ। ओके, सो इन्टु यति नै हुने भयो है। सो यसकै फलो भनेको आरको फलो हो। So this is the answer of the first time follow calculation. यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। So if you like this video.